जब मान्छेको मनोबल गिर्छ, तपाईलाई कुनै भगवान शङ्कर चाहिँदैन सिद्ध्याउनलाई, कोरोना पनि काफी हुन्छ। मनोबल गिर्यो भने can you imagine it? कालीको आवश्यकता पर्दैन काटिनलाई, कोरोना पनि काफी हुन्छ। Can you imagine? विष्णुको आवश्यकता पर्दैन, ब्याक्टेरिया पनि काफी हुन्छ। Can you imagine it? भएको कुरा त्यही हो। अब यसको विज्ञान बुझ्नुहोस्, जब बिन्द्राको मनोबल गिर्छ, त्यो मनोबल गिरिसकेपछि त्यसको तरङ्ग वेभ सबभन्दा बढी जोडिने कोसँग हुन्छ त भने उनले सबभन्दा बढी माया जसलाई गर्छ त्यो त श्रीमान। याद राख्नुहोस्। त्यसकारण यदि तपाईँले कसैलाई प्रेम गरेको छ भने बेला बेला जाने र नजाने भन्छौँ नि हामी, दुई मुटु एक आत्मा भन्छौँ नि, हो तपाईँले नजानिकन पनि सत्य बोल्नु भएको। यानि तपाईँहरू दुवैको कन्सियसनेस क्वान्टम इन्ट्याङ्गलमेन्टमा अथवा क्वान्टम इन्ट्याङ्गलमेन्ट अनुसार एउटै बनिरहेको हुन्छ। अतः श्रीमतीको मनोविज्ञान गिर्दा श्रीमानको उता गिर्छ, श्रीमतीको मनोविज्ञान उच्च रहँदासम्म श्रीमानको मनोविज्ञान उच्च रहन्छ र मनोविज्ञान उच्च रहेसम्म सबभन्दा ठुलो भनिने भगवान शङ्कर शिवले पनि केही पनि लछार पाटो लाउन सक्दैन। त्यसकारण दुनियाँमा तपाईँको सबभन्दा ठुलो शत्रु को त? कमजोर मनोविज्ञान आफ्नै। र दुनियाँमा तपाईँको सबभन्दा ठुलो मित्र को त? तपाईँको मनोविज्ञान। यदि त्यो पोजिटिभ भयो भने मित्रको काम गर्छ र नेगेटिभ भयो भने शत्रुको काम गर्छ। र यो कथाको प्रसङ्ग त्यही थियो, किनकि यो सबै मान्छेमा कनेक्सन हुन्छ। यो कुरा हामीले डाउजिङबाट क्लासमा पनि प्रुभ गर्ने कुरा हो। Can you imagine? यहीँ पनि प्रुभ हुन्छ। ओके, अब यही प्रसङ्गलाई साक्षी राख्दै टेलिप्याथीको कुरा गर्दैछु। टेलिप्याथी भनेको हाम्रो ब्रेनबाट आएका विचारहरूलाई या मनबाट आएका विचारहरूलाई अरूको दिमागमा पठाउन सक्नु र अरूको दिमागलाई क्याच गर्न सक्नु, अरूको दिमागका तरङ्गलाई। भगवान बुद्धलाई निर्वाण प्राप्ति हुने क्रममा धेरै कुरा खुल्दै गएको थियो त्यो पूर्णिमाको रात। त्यसमध्ये एउटा ज्ञान उत्पत्ति भएको थियो, त्यसलाई परचित्त ज्ञान भनिन्छ। परचित्त ज्ञान भनेको अरूको चित्तमा आएको ज्ञान आफूले थाहा पाउन सक्ने क्षमतालाई परचित्त ज्ञान भनिन्छ। यो सिद्धि हो र यो सिद्धिको क्षमता हरेक मान्छेसँग हुन्छ। कसैले यसलाई बुझिन्छ, कसैले यसलाई बुझ्दैन। बुझ्नेले प्रयोगमा ल्याउन सक्छ, नबुझ्नेले यसलाई प्रयोग मरुन्ज्याल पनि गर्न सक्छ। ओके, अब यहाँनिर फेरि पनि गम्भीर हुनुहोस्। यो टेलिप्याथिक कनेक्सन हरेक मान्छेसँग हुन सक्छ, किनकि हाम्रो ब्रेनबाट एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्रिएट हुन्छ। त्यो फिल्डले जसलाई टार्गेट गरिएको छ त्यसलाई मेसेज पठाउन सकिन्छ यो फिल्डबाट। जसरी हामीले अहिले जुन पिक्चर देखिरहेका छौँ, तपाईँहरूले मलाई देखिरहनु भएको छ जुममा, मैले तपाईँहरूलाई देखिरहेको छु कि यहाँदेखि त्यहाँसम्म यो पुग्दा, त्यहाँदेखि तपाईँ कहाँबाट यहाँसम्म पुग्दा बिचमा के भएर आएको थियो? यो पिक्चर भएर आएको हो? होइन, वेभ भएर आएको, राइट? बिचमा के भएर आएको छ? वेभ भएर आएको छ। तर कम्प्युटरमा ठोकिनासाथ wave turn to be a picture and sound, right? आउँदा त्यो वेभै भएर आएको देखिँदैन, तर मेरो सेटमा ठोकिनासाथ, मेरो कम्प्युटरमा, मेरो मोबाइलमा या मेरो ट्याबमा ठोकिनासाथ त्यो तरङ्ग, नदेखिने तरङ्ग देखिने रङ्गको रूपमा परिणत हुन्छ। यही मेकानिजम होइन र? सेम टेलिप्याथीले यसरी नै काम गर्छ। तपाईँले पठाएको वेभ, इलेक्ट्रोम्याग्नेटिक फिल्डबाट क्रिएट गरेको वेभ जाँदा त त्यो वेभैको रूपमा जान्छ, तर रिसिभ गर्ने मान्छेले त्यसभित्रको मेसेजलाई साउन्डको रूपमा कन्भर्ट गर्छ। किनकि तपाईँको टाउको पनि कम्प्युटरै हो। तपाईँले ल्यापटप कम्प्युटर, पामटप कम्प्युटर भनेर सुन्नुभयो, तर तर तपाईँले जिन्दगीभर जन्मजातै बोकेको कम्प्युटर बिर्सनु भयो। यी यो टाउको, यसलाई नेकटप कम्प्युटर भनिन्छ। ल्यापटप भनेको ल्यापमा राख्ने, डेस्कटप भनेको डेस्कमा राख्ने, पाम टप भनेको हातमा राख्ने कम्प्युटर। तर यो कम्प्युटर भन्दा अगाडि नै जन्मजातै नेकटप कम्प्युटर लिएर जन्मेको, त्यो त भुसुक्कै बिर्स्यो। त्यसकारण यो टाउका क्या, यो नेकटप कम्प्युटर, यसले पनि काम गर्ने त्यही तरिका हो, राइट। त्यसकारण जब तपाईँले सोच्नुहुन्छ, तरङ्ग निर्माण गर्नुहुन्छ, फिलिङ गर्नुहुन्छ, तरङ्ग निर्माण गर्नुहुन्छ, त्यो वेभको रूपमा पास भइरहेको हुन्छ, राइट। तर सिस्टम मिलेन भने यसले काम गर्दैन। जसरी एन्टिना नमिल्दा, वाइफाई नमिल्दा झिरझिर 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 आउँछ, राइट। मात्र वाइफाई भने जस्तै एउटा मिडियम चाहिन्छ त्यहाँ। ओके, अब एउटा प्रयोग गर्नुहोस्, नोट गर्नुहोस्, यसलाई के के गर्न सकिन्छ नोट गर्नुहोस्। म 24 घन्टामा तपाईँले रिजल्ट देख्न सक्नुहुनेछ तपाईँहरूमध्ये धेरैले। यो सुरुवात, यसलाई नोट गर्नुहोस्। सबभन्दा पहिला तन र मन दुवै कम्प्लिटली रिल्याक्स हुनुपर्छ यो टेलिप्याथिक कम्युनिकेसनको लागि। के रे तन र मन दुवै रिल्याक्स्ड हुनुपर्छ। यदि तपाईँको मन चञ्चल छ यता भने यो झिरझिर झिरझिर जान्छ, राइट। तन पनि थकित छ, गाह्रो भइरहेको छ भने यसले काम गर्दैन। यो तन भनेको त कम्प्युटर जस्तै हो, हार्डवेयर जस्तै हो। यसमा डिफेक्ट आयो भने, जस्तै हार्डवेयरमा डिफेक्ट आउँदा पिक्चरै दिँदैन त्यसले, राइट। त्यसकारण तन भनेको हार्डवेयर, मन भनेको सफ्टवेयर हो। यो तन र मन दुवैमा डिफेक्ट आउनु हुँदैन। त्यसको लागि तनको डिफेक्ट मेट्नको लागि अलिकति जुन योगासन गर्छौँ नि हामीले बिहान, त्यो योगासन गरिसकेपछि तनको डिफेक्ट मेटिन्छ। अनि त्यसपछि हामी मेडिटेसन गर्छौँ, मेडिटेसनपछि मनको डिफेक्ट पनि मेटिन्छ। पुरा जमिन तयार भएको छ। नयाँ मान्छेलाई भए यो कुरा कसरी रिल्याक्स गर्ने शरीर, कसरी रिल्याक्स गर्ने मन सिकाइरहनु पर्छ। तपाईँहरू जुमसँग जोडिरहनु भएको कारणले गर्दा यो त समस्या छैन, किनकि तन पनि रिल्याक्स गर्दैछौँ हामीहरू हरेक दिन, मन पनि रिल्याक्स गर्दैछौँ। यो पूर्वाधार हामीलाई तयारै अवस्थामा छ। अब गाभा ध्यान पनि गरिरहनु भएको छ। गाभा ध्यानको लगत्तै लगत्तै यसलाई जोड्न सकिन्छ। केलाई जोड्न सकिन्छ भने आज म टेलिप्याथी गर्दैछु, आजै प्रयोग गर्नुहोस्। गाभा ध्यानको लगत्तै टेलिप्याथी। गाभा ध्यान अब अर्को ध्यान हाम्रो 11 देखि 12 बजेको हुन्छ, नभए बेलुका 5 देखि 6 को हुन्छ, नभए 8 देखि 9 को हुन्छ। कुनै पनि गाभा ध्यानमा यदि तपाईँ अझै हतारो मान्नुभयो भने त्यो गाभाको सिस्टमलाई जुन हामीले गरिरहेका छौँ त्यसलाई दोहोऱ्याउनुहोस् कुनै पनि बेला। तन हल्का भयो, मन शान्त हुँदै गयो। नम्बर 2, अब जुन मान्छेलाई मेसेज पठाउने हो तपाईँले, यो पहिला पहिला प्रयोग भएको कारणले गर्दा धेरै गाह्रो साह्रो अप्ठ्यारो ठुलो कुरा नगरौँ, सानोबाट सुरु गर्ने। पहिलो स्टेप नै तपाईँले ठुलो कम्प्लिकेटेड गर्नुभयो भने कामै गर्दैन, यसले काम गर्दैन रहेछ भन्ने हुन्छ। त्यसकारण पहिला त सूक्ष्म, सबभन्दा सूक्ष्म, सबभन्दा सानो कुरा, टेलिप्याथीको सबभन्दा सानो इकाइमा हाम्रो दखल हुनु पर्यो। त्यसको लागि केही पनि गर्नु परेन, सिम्पल्ली धेरै ठुलो कुरा गर्नु परेन, केही पनि गर्नु परेन मतलब ठुलो कुरा गर्नु परेन। तन र मनलाई शान्त गर्ने हो नम्बर 1। र नम्बर 2 मा जसलाई टेलिप्याथी गर्ने हो, मेसेज पठाउने हो, त्यो पात्र चुन्नुहोस्। त्यो पात्र तपाईँको शत्रु हुनु हुँदैन। सुरुका स्टेजमा यो बडो जटिल काम हुन्छ। तपाईँले मन नपरेको मान्छे हुनु हुँदैन, तपाईँले साह्रै मन परेको मान्छे पनि हुनु हुँदैन। यो साह्रै मन नपरेको मान्छे, साह्रै मन परेको मान्छेलाई अहिले रुल आउट गर्नुपर्छ, यहाँबाट झिक्नुपर्छ। कस्तो मान्छे भन्नाले जोसँग सम्बन्ध राम्रो छ र जसलाई चाहिँ मैले दैनिक भेटिरहेको छैन, किनकि साह्रै मन परेको मान्छेसँग त दैनिक भेटिरहेको पनि हुनसक्छ। दैनिक भेटिरहेको छैन, महिना भयो, 2 महिना भयो, 15 दिन भयो, 1 हप्ता भयो, या कोही कोही मान्छे 6 महिना वर्ष दिन भयो, तर मन परेकै मान्छे हो, तर भेटिरहेको छैन।
त्यस्तो मान्छे पात्र, फेरि पनि बुझ्नुहोस्, शत्रु मन नमिलेको मान्छे होइन, कुरा नमिल्ने मान्छे होइन, अनि साह्रै मिल्ने मान्छे, साह्रै भेटिरहने मान्छे त्यो पनि होइन। कस्तो मान्छे? मन परेको हो, कुरा पनि मिल्छ हाम्रो, नभेटेको धेरै भयो यार, एक हप्ता, 2 महिना, 4 महिना जति होस्। अब त्यो मान्छेलाई तपाईँको अगाडि नै भिजुअलाइजेसन गर्नुहोस्। त्यो मान्छे तपाईँको अगाडि टक्क आएर बसेको छ। याद राख्नुहोस्, तपाईँको तन शान्त भएको छ, ध्यानको कारण, गाभा खाइसकेको कारण मन पनि शान्त भएको छ। त्यो मान्छेको मुहारलाई तलदेखि माथि, माथिदेखि तल स्क्यान गर्नुहोस्। त्यसपछि स्टेप 3, यो थर्ड आई, यो थर्ड आईबाट एउटा रुपौलो, यसलाई सिल्भर भनिन्छ, सिल्भर कर्ड भनेर बुझ्नुहोस्, एउटा रुपौलो डोरी या कर्ड भनेको डोरी नै हो, तार नै हो। यहाँबाट सरर सिल्भर कलरको मेरो थर्ड आईबाट लाइट आइरहेको छ। त्यो लाइट गएर मेरो अगाडि थपक्क बसेको त्यो मान्छे जसलाई मैले कल्पना गर्दैछु, उसको थर्ड आईमा ट्याक्कै कनेक्सन भएको छ। यसलाई सिल्भर कर्ड कनेक्सन भनिन्छ। मेरो र उनको कनेक्सन भएको छ। यो कनेक्सन भइसक्न साथ कम्तीमा 17 सेकेन्डदेखि 18 सेकेन्ड यो कनेक्सनलाई होल्डमा राख्नुपर्छ। फेरि यो कुरा भएन भने काम गर्दैन, याद राख्नुहोस्। 17देखि 18 सेकेन्ड यसलाई होल्डमा राख्नुहोस्। भनाइको मतलब त्यो भिजनलाई कम्तीमा 17-18 सेकेन्ड लगातार। त्यसकारण जति सकिन्छ लामो गर्नुहोस्, 17-18 सेकेन्ड त्यसभित्र पर्छ। जति सकिन्छ लामो त्यो सिल्भर कर्डले ऊ जोडेको छु, म जोडेको छु, बस। अब नम्बर 4, स्टेप 4, चौथो चरणमा अब मेसेज पास गर्नुहोस्। त्यो मेसेज के त? अहिलेको लागि पहिलो एक्सपेरिमेन्ट भएकोले दायाँ बायाँ तल माथि केही नगरिकन मैले जे भने त्यति मात्रै गर्नुहोस्। पहिलो स्टेपमा, मित्र धेरै दिन भयो हामी नभेटेको है, लौ न फोन गरौँ न यो 24 घन्टाभित्र, लौ न फोन गरौँ न 24 घन्टाभित्र, तिम्रो आवाज नसुनेको धेरै भयो, कान तर्सिरहेको छ है, लौ न 24 घन्टाभित्र तिमीले फोन गर्नु न मलाई। यो मेसेज बार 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 इमोसनल्ली भन्दै जाउँ। अनि यो मेसेज पास गर्दै जाँदा एउटा कुरा थप्नुपर्ने, त्यो मान्छेसँग बिताएको सबभन्दा रमाइलो क्षणलाई रिभाइभ गर्नुहोस्। त्यो मान्छेसँग बिताएको सबभन्दा आनन्ददायी घटनालाई 5वटा ज्ञानेन्द्रिय प्रयोग गरेर, सिनेस्थेसिया, टेक्निकल टर्म सिनेस्थेसिया प्रयोग गरेर त्यो मान्छेसँगको उठबसलाई अथवा घटनालाई याद गर्नुहोस्। उसँगको मेरो सबभन्दा आनन्ददायी दिन कुन थियो, त्यो बेला उनले के भनेको थियो, कानको प्रयोग भयो, त्यहाँ बासना थियो भने श्वासको प्रयोग भयो, उसलाई छोएको थियो भने स्पर्शको प्रयोग भयो, स्वाद मुखमा आइरहेको, मुख रसाइरहेको, सुकिरहेको के थियो, त्यो सबै कुरा 5वटा इन्द्रियहरूलाई पुनर्जागृत गरेर उसँग घटेका घटनालाई, सबभन्दा मिठो घटनालाई याद गर्नुहोस् र फेरि उनलाई इन्फर्मेसन दिनुहोस्, यार यत्रो रमाइलो भएको थियो तिम्रो र मेरो बिचमा, फोन गर्नु यार 24 घन्टाभित्र है, फोन गर्नु यार 24 घन्टाभित्र है। यसलाई बार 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 भन्नुहोस्। एकचोटि सिल्भर कर्डलाई भिजुअलाइज गर्ने, अर्कोचोटि घटनालाई। यहाँ हेर्नुहोस् अल्टरनेट छ तपाईँलाई, सिल्भर कर्डबाट पनि तपाईँको इन्फर्मेसन गइरहेको छ। सिल्भर कर्ड भनेको तेस्रो नेत्रबाट तपाईँको टाउकोबाट निस्केको, उसको टाउकोमा छिरेको जुन कनेक्सन तपाईँले देखिरहनु भएको छ। 24 घन्टाभित्र तिमीले मलाई फोन गर्नु भनेर यो सिल्भर कर्डको माध्यमबाट पनि मेसेज पठाइरहनु भएको छ। र अर्को उसँग भएका घटना, रमाइलो घटना, त्यसलाई भिजुअलाइजेसन गरेर पनि इन्फर्मेसन पठाइरहनु भएको छ। फोन गर्नु न यार, अरू कुनै कुरा दायाँ बायाँ नलाग्नुहोस्, मात्र फोन गर्नुहोस् भन्नुहोस्। यो तपाईँको पहिलो एक्सपेरिमेन्ट हो, 24 घन्टाभित्र फोन, राइट। अनि त्यसपछि यो सकिसकेपछि thank you very much, तिमीले मलाई फोन गर्नुभएको भएकोले धन्यवाद तिमीलाई, बेला बेला फोन गर्न, यस्तै फोन गर्न है यार, तिमीले मलाई फोन गरिसकेकोमा धन्यवाद, धन्यवाद दिनुहोस्। र यसो भनिसकेपछि अब फेरि एउटा कुरा त यो कहिले पनि नबिर्सनु होला, thank you, thanks my lord. तपाईँले मान्नुभएका इष्ट देवतालाई धन्यवाद दिनुहोस्, अस्तित्वलाई धन्यवाद दिनुहोस्, हो, तपाईँका मातापितालाई धन्यवाद दिनुहोस्, तपाईँका गुरुवरलाई धन्यवाद दिनुहोस्, अनि बिस्तारै ध्यानबाट बाहिर आउनुहोस् र यी कुरालाई स्टेप बाई स्टेप नोट गर्नुहोस्, एक्सपेरिमेन्ट गर्नुहोस्। कसैलाई यो 24 घन्टाभित्र भनेको तुरन्तै पनि आउन सक्छ मेसेज, कसैलाई चाहिँ 24 घन्टाभित्र कुनै बेला आउन सक्छ, कसै कसैलाई अलिकति बेसी समय पनि लाग्न सक्छ, किनकि सबैले भिजुअलाइजेसन, अटो सजेसन र यो कुराको बुझाइ पनि जस्ताको तस्तै बुझ्दैनन्। नबुझ्ने भएको कारणले गर्दा उनीहरूलाई यो रिपिटेसनको आवश्यकता छ। अब जाँदा जाँदै म यसको विज्ञान चाहिँ छोडेर जान्छु, किनकि हामी वैज्ञानिक युगमा भएको कारणले गर्दा सबै कुराको विज्ञान हुन्छ, यसको पनि विज्ञान हुन्छ। क्यानाडाको साइन्टिस्ट डाक्टर माइकल पर्सिन्जर, जसले यही टेलिप्याथीमाथि धेरै लामो समयदेखि रिसर्च गरिरहेका छन् र 1992मा जर्मन साइन्टिस्टहरूले एउटा गजबको कुरा के पत्ता लगाएका थिए भने हाम्रो मस्तिष्कमा अपत्यारिलो किसिमले मस्तिष्कमा थुप्रै हजारौँ हजार म्याग्नेटाइटहरू फेला पारेका छन्। म्याग्नेटाइट भनेको म्याग्नेटका कणहरू। सुरुमा वैज्ञानिकहरू झस्के, ओहो टाउकोमा म्याग्नेट कहाँबाट आयो, दिमागमा म्याग्नेट कहाँबाट आयो, यो त गजबको कुरा हो नि। अनि सुरुमा वैज्ञानिकहरूलाई शङ्का के लागेको थियो भन्नाले सायद चाहिँ पोल्युसन भएको कारणले गर्दा सुँग्दै जाँदा वातावरणबाट त्यो बाहिरबाट म्याग्नेटका पार्टिकल पनि उसले सुँगे, त्यो रगतको धारको माध्यमबाट मस्तिष्कमा गएर जमेको होला, शङ्का त्यही गरेका थिए। पछि एक्सपेरिमेन्टमाथि एक्सपेरिमेन्ट गर्दै जाँदा त्यस्तो त होइन, त्यो ब्रेनमै पलाउने रहेछ कि म्याग्नेट। यो म्याग्नेट, त्यसलाई म्याग्नेटाइट भनिन्छ। म्याग्नेटका सूक्ष्म सूक्ष्म कणहरू ब्रेनभरि हुँदो रहेछ र यो म्याग्नेटले नै इलेक्ट्रोम्याग्नेटिक फिल्डको क्रिएट गर्दो रहेछ। त्यसकारण वैज्ञानिकहरूले यो कुरालाई कहाँसम्म पनि लिङ्क गरे भने जब पृथ्वीको म्याग्नेटिक फिल्डमा फ्लेयर आउँछ, स्टोर्म आउँछ, त्यो बेला संसारमा सबभन्दा बढी युद्ध हुन्छ। Can you imagine it? सबभन्दा बढी आत्महत्या गर्छन् मान्छेहरू, सबभन्दा बढी पागल हुन्छन् मान्छेहरू। जब पृथ्वीमा, किनकि पृथ्वी पनि एउटा चुम्बक हो भनेर त सानै बेला पढेको हामीले, जब यसमा यो म्याग्नेटिक फ्लेयर आउँछ, यानि फ्लेयर भनेको त्यसको स्टोर्म, तुफान आउँछ, त्यो बढेको बेलामा कतिपय मान्छेले आत्महत्या गर्छन्, युद्ध गर्छन्, सबै किसिमका उथल पुथल भइरहेका हुन्छन् संसारमा। त्यसकारण चाहिँ सय सय वर्षमा आउने चाहिँ यो महामारी, अनि 10-20 वर्षमा आउने क्रान्तिका लहरहरू, विद्रोहहरू ठाउँ ठाउँ देश देशमा देखिन्छ नि, यो त्यो बेला बढी देखिन्छ जुन बेला म्याग्नेटिक चाहिँ फिल्ड फ्लेयर त्यो बढ्छ। किनकि त्यहाँ बढ्दाखेरि यहाँ पनि उथल पुथल गर्छ। यहाँ उथल पुथल हुँदा कति मान्छेहरू विक्षिप्त हुँदा रहेछन्, सबै हुँदैनन्, कमजोर मान्छेहरू विक्षिप्त हुँदा रहेछन् र त्यो बेला त्यही मान्छेहरूले आत्महत्या गर्ने, हत्या गर्ने, युद्ध गर्ने यो कालखण्ड हुँदो रहेछ। Can you imagine it? र अब अन्तिम कुरा के त भने यो म्याग्नेटिक रिजोनेन्सको कारणले गर्दा, यो म्याग्नेटिक फिल्डको कारणले गर्दा हाम्रो दिमाग म्याग्नेट हो। अर्को मान्छे जसलाई मैले मेसेज पठाइरहेको छु उसको दिमागमा पनि म्याग्नेट भएको, म्याग्नेटाइट भएको कारणले गर्दा यो रिजोनेन्सले एउटा एन्टिनाले अर्को एन्टिनामा कनेक्सन गरे जस्तो काम गर्दा रहेछ भन्ने कुरा डाक्टर माइकल पर्सिन्जरले प्रमाणित गरे। अब प्रमाणित गर्ने पालो